सिक्किमे जनता जम्मै खाली खुट्टा हिँड्नेमा सरकारले पुर्याइसकेको छ। अब आम मान्छे त तपाईँ गरिब मान्छे त जम्मै खाली खुट्टा, अब जुत्ता चप्पल पनि लाउन नसक्ने अवस्थामा सरकारले पुर्याइसकेको छ। म हिजो मात्रै मुख्यमन्त्रीले भाषणमा भन्नुभयो अरे, मैले सबै उहाँको भाषण त सुन्नु फुर्सद भएन, सुनेको छुइनँ, तर उहाँले भन्नुभयो अरे, मैले कहीँबाट मलाई हाम्रो पार्टीको साथीभाइले भन्नुहुँदै थियो कि अब कनेक्ट टु अर्थ कार्यक्रम अन्तर्गत चाहिँ विद्यार्थी स्टुडेन्टहरू चाहिँ हप्तामा एक दिन चाहिँ खाली खुट्टा स्कुल जाने नियम बनाउने भने उहाँले सोचे भनेर भन्नुभयो। अर्को चाहिँ एक दिन गमबुट स्कुल जाँदा गमबुट लगाएर जानुपर्ने अनि खाली खुट्टा स्कुल जानुपर्ने, कनेक्ट टु अर्थ, एकदम एन्जाइटी हुँदैन, के के हुँदैन, राम्रो हुन्छ भन्ने कुराहरू उहाँको आफ्नो उहाँको अब उहाँको एडभाइजरले उहाँलाई एडभाइस गरेको हो कि उहाँको आफ्नै ज्ञानबाट आएको, त्यस्तो भन्नुभएको छ। अब यो चाहिँ उहाँले आम अब सिक्किमे जनताले यो कुरालाई अब कसरी लिनुभयो अघि, कुन तरिकाले लिनुभयो, तर उहाँले खाली खुट्टा स्टुडेन्ट किन हिँड्नु भन्ने छ है। आमा बाबा तपाईँ धेरैजना सुर्तामा होला कि मेरो नानी कसरी यत्रो लामो बाटो खाली खुट्टा स्कुल जान्छ, यस्तो नियम बनायो भने खाली खुट्टा स्कुलमा कसरी हिँड्छ होला भन्ने सुर्ता गर्नु हुँदै होला। यो सुर्ता नगर्नुहोस्, किनभने अब सिक्किमे जनता जम्मै खाली खुट्टा हिँड्नेमा सरकारले पुर्याइसकेको छ। अब आम मान्छे त तपाईँ गरिब मान्छे त जम्मै खाली खुट्टा, अब जुत्ता चप्पल पनि लाउन नसक्ने अवस्थामा सरकारले पुर्याइसकेको छ। सिक्किम कंगाल बनायो, सिक्किमलाई ऋणमा डुबाएर केही छैन, काम धन्दा केही छैन, मान्छेको आउने बाटो केही छैन, अनि अब खाली खुट्टा आम जनता नहिँडेर के गर्ने? त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले ख्याल ठट्टामा भनेकै साँच्चै भन्यो, तर यो एउटा गम्भीर विषय छ, किनभने कनेक्ट टु अर्थ भन्दै खाली खुट्टा हिँड्नु भन्दैछ, खाली अहिले खाली खुट्टामा पुर्यायो उहाँले, पहिला त खेतीपाती गर्नुहुन्थ्यो। अब यो connect to earth, connect to earth भनेर हामी चाहिँ आम मान्छेहरूमा अब जुत्ता किन्नु नसक्दा, चप्पल लाउनु नसक्दाखेरि पनि खाली खुट्टै हिँड्नुपर्ने अवस्था बाध्य हुँदाखेरि हामी के ढोकै पर्यो, होइन यो त म त कनेक्ट टु अर्थ है, अर्थसँग कनेक्ट हुँदैछ, मलाई त डिप्रेसन हुँदैन, मलाई त एन्जाइटी हुँदैन भनेर मान्छे ढुक्कै परोस् र सरकारको विरोधमा आवाज नउठाओस् भनेर मात्रै भनेको हो। यो चाहिँ साइकोलोजिकली मुख्यमन्त्रीले सबको दिमागमा हालिदिएको। तर यही व्यवस्था, यस्तै व्यवस्थालाई मलजल गर्ने सिक्किमे जनताले यही व्यवस्थालाई सपोर्ट गरिरहने हो भने चाहिँ सबैजना नै खाली खुट्टा हुन्छ। खाली खुट्टा हुनु, खाली खुट्टै हिँड्नुपर्ने दिनहरू आउनु सिक्किमको लागि टाढो छैन, चाँडै नै त्यो सिक्किमले भोग्नुपर्छ। तर त्यो दिन नआउनुको लागि चाहिँ आम जनता, सिक्किमे नागरिक जागरुक भएर अगाडि आउनुपर्छ।